नेपाली महिला क्रिकेट टोली विश्वकपको मैदानमा प्रतिस्पर्धा गर्ने अवसर नजिक पुगेको छ। अब 10 मुलुक बीचको प्रतिस्पर्धाबाट शीर्ष 4मा रहन सके नेपालले आईसीसी महिला टी20 विश्वकप खेल्न पाउनेछ। नेपालका प्रशिक्षक मनोज कटुवाल आईसीसी महिला टी20 ग्लोबल छनौटबाट नेपालले सफलता पाउन सक्ने विश्वास गर्छन्। ग्लोबल छनौटमा शीर्ष 4 टोली बन्दै विश्वकपमा यात्रा गर्न नेपाली टोली सक्षम रहेको प्रशिक्षक कटुवालमा आत्मविश्वास भरिएको छ। ग्लोबल छनौटमा पूर्ण सदस्य राष्ट्र बंगलादेश र स्कटल्यान्ड सहित एसिया, युरोप र अफ्रिकाबाट 2-2, पूर्वी एसिया र अमेरिकाबाट 1 गरी 10 राष्ट्रले विश्वकपमा स्थान बनाउन प्रतिस्पर्धा गर्नेछन्। 4 मुलुकले विश्वकपको यात्रा तय गर्नेछन्। हालसम्म छनौटको मिति नतोकिए पनि समय पर्याप्त भएकोले प्रशिक्षण खेलबाट खेलाडीलाई थप निखार्न सकिने र विश्वकपको यात्रा पूरा गर्न सकिने प्रशिक्षक कटुवालको विश्वास छ।
हामी अहिले पनि प्रायः जसो अन साइडमा अथवा लेग साइडतिर मात्रै खेल्ने जस्तो भइरहेको छ, तर हामीलाई ग्लोबल क्वालिफायरको लागि चाहिँ 5-6 महिनाको लामो अवधि पनि छ तयारीको लागि र त्यो अनुसारले हामीले अब चाहिँ अब भोलिदेखि हामी सबैजना खेलाडी आफ्नो ठाउँमा गए पनि हामीले उनीहरूलाई एउटा प्लान दिनेछौँ होइन। त्यो जुन कुरा हामीले यो 40 दिनभित्रमा 45 दिनभित्र हामीले गराइरहेको थियौँ, उनीहरूलाई प्र्याक्टिसमा गराइरहेको थियौँ, त्यही प्लानहरू उनीहरूलाई सेट गराएर चाहिँ उनीहरूलाई हामी प्लान दिएर चाहिँ त्यो एररहरू चाहिँ हामी हटाउने कोसिस गर्नेछौँ।
नेपाली टोलीमा ससाना गरी धेरै परिवर्तन आएको र खेलाडी पनि पूर्ण रूपमा व्यावसायिक बनिरहेकाले आशा गर्न प्रशस्तै ठाउँ छन्। थाइल्यान्डको छनौटकै लागि भैरहवा र दिल्लीमा भएका अभ्यास खेलले खेलाडी निखारिँदै गएका छन्। झन्डै 2 दशकदेखि ठूलो सफलताको खोजीमा रहेको नेपाली टोलीले थाइल्यान्डमा इतिहास कोरेको छ। अब अर्को सफलताले उनीहरूलाई विश्वमाझ चिनाउनेछ।
अनि अलिकति हामीले चाहिँ भनौँ न आफ्नो क्षमता अनुसार खेल्न सकेनौँ। अनि त्यसको लागि चाहिँ अब हामीले त्यहाँदेखि पनि कति इम्प्रुभमेन्ट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी आफै टिमहरूसँग बसेर चाहिँ डिस्कसन एभ्री डे चाहिँ डिस्कसन र प्लानिङ्सहरू चाहिँ गरिरहेको थियौँ। पक्कै पनि अब भनौँ न अब जसरी अहिले प्रतियोगिताहरू धेरै दिनुभएको छ होइन, अब हामीले चाहिँ अब मोर इन्टु कि अब वुमेन्स टिमलाई धेरैभन्दा धेरै प्रतियोगिताहरू एक्सपोजर दिन सक्यौँ भने बेस्ट हो होइन, किनभने गरी पनि राख्नु भएको छ र हामी लगायत प्लेयरहरूले पनि उत्तिकै सपोर्ट गर्नुपर्छ कि हामीले लास्ट टाइम अब यहाँबाट जसरी काठमाडौँबाट हामीले क्यानलाई पनि एकदमै thank you होइन।
मैले चाहिँ भगवान्लाई के भनेको थिएँ भनेपछि म अर्को 2 वर्ष चाहिँ कुर्न सक्दिनँ होला भगवान्, अब केही न केही गरिदिनु न प्लिज, यही वर्ष खेल्ने इच्छा छ मलाई, अब के हो 2 वर्षसम्म बडीले साथ दिन्छ कि दिँदैन, त्यो आफ्नै मनबाट। ठ्याक्कै 2 दिन अगाडि चाहिँ अब स्प्रेइङ कि म 2027सम्म चाहिँ म कुर्न सक्दिनँ, let's do something भनेर। अनि प्लस टिमको मोमेन्टम पनि यस्तो थियो कि जस्तो सिचुएसनमा चाहिँ यसपालि चाहिँ डे वानदेखि नै बिलिभ थियो क्या सबैजनामा कि हामी चाहिँ क्वालिफाई गर्छु क्वालिफाई गर्छु, त्यो एउटा हुन्छ नि। सो त्यो अब के भन्नु छैन क्या मसँग त वर्ड चाहिँ।
धेरै नै राम्रो भयो। अब अगाडि पानीले गर्दा प्लेइङ पाइरहेको थिएन, अब 5 ओभरको गेम भइरहेको थियो, अब 5 ओभरको गेममा अलि त्यही भएर प्लेइङ पाइरहेको थिएन। पछि चाहिँ चान्स पाएपछि देखाउँछु भन्ने भएको थियो, ठ्याक्क हामी सुपर थ्रीमा पुग्यौँ। अनि अब चाहिँ पाउँछु, 20 ओभरको नै हुन्छ पाउँछु अनि चाहिँ देखाउँछु भन्ने भएको थियो, त्यही भयो, आफूले सोचेकै भयो।
ग्लोबल छनौटको मिति भने तोकिएको छैन, तर इतिहास कोर्ने यात्राको तयारी अहिलेदेखि नै थाल्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरोको रिपोर्ट।